साना, अब खुट्टा च्यापिन्छ। ल हेर ती, यसको यही खेल मलाई सबभन्दा विरक्त लाग्ने हो क्या। हेरिरहेको छ मलाई। यो खेल मलाई विरक्त लाग्छ क्या तिम्रो ढोका लाउने ढोका। ऊ बाबु, म मरेँ। उकालु है, आ कता जान्ला? बलुन समातेर ऊ अब ढोका लाउँछ है यसले। ल हेर्नु, यस्तो उपद्र, यस्तो उपद्र, खालि ढोका। अब त्यो ब्याग आउँछ। मेरी आमा, कुन दिन यसले औँला थिचेर सातो लैदिन्छ हौ कान्छा तिमीले सातो। किन व्रत हुने हो? अँ, ठुलो पल्टिने हो? खालि ढोका थुन्न खोज्ने, खालि ढोका थुन्न खोज्ने, अनि त्यहाँदेखि खोल्दाखेरि फेरि खुट्टा च्यापिन्छ, हात च्यापिन्छ, अनि रुने। बाबु, यस्तो कसको बच्चाले गर्छ होला है गाइज? मेरो थसुली मायाले त यस्तै गोली बक्सिन्छ। अनि ल हेर, ल हेर, ल हेर, आयो डन आयो। खालि यस्तो बेडहरूको कुना कुनामा जाने है। यी यी यी, अब ऊ ऊ ऊ ठोक्किँदै। ल बच्चा, कहाँ गइसकेको? ल अब यस्तो कुना कुनामा गएर अनि त्यहाँ फेरि सुत्ने हो, यहाँ भुइँमा सुत्ने। ल हेर्नु, ऊ चिसो लाग्छ भनेर हामीले त्यसरी मेटिस राखेको छ। अब त्यहाँ सुत्ने होला हो, लुटुपुटु गर्ने होला हो बच्चा। कोही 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 यतिको खेल्ने मेरो थसुले बाबु त ज्ञानी भन्ने कि अज्ञानी भन्ने, कति सताइ बक्सिन्छ। सिरैमा ढलक्क ढल्केको। ल खै त क्ल्याप गरेको, क्ल्याप गर्नुहोस् न। के को बिजुली आमा, यहाँ बसेर क्ल्याप गर्छु क्या। फुर्सद हे हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। खै त क्ल्याप गर्नु पर्यो नि साना। अनि भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। अब फेरि क्यामेरामा जानुपर्छ हजुरले, यहीँ बगले। ल खै त अझै अझै क्ल्याप। Thank you बाबु, अझै भेटौँ शनिबार। साथीहरू, हाम्रो दिनचर्या यसरी नै बित्छ हौ कान्छा र मेरो। आउनुहोस् बाबा, यहाँ क्यामेरामा आउनुहोस् त मायालु, बगल्नुहोस् बगल्नुहोस् कालु। Wait wait wait. अब लेजा, छि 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 छि। उही कहाँ गयो सानो? ला हजुर लिएर आइसु। Thank you बच्चा।
काठमाडौँ आएदेखि त मलाई त एकदम गर्मी पनि भएको छैन, एकदम यास गरेर बसेछु। म घर पनि जान्न होला, घर पनि नजान्ने बरु।
साथीहरू, मैले चाहिँ हजुरहरूलाई एउटा कुरा सो गर्छु, हेर्नु होला है। यो चाहिँ सयपत्री फुल है, सयपत्री फुल। अब यस्तो मैले यसको चाहिँ यस्तो टुप्पाहरू काटेको क्या, ऊ देख्नुभयो नि। अनि यसको पनि छ ऊ त्यहाँनिर बिचमा है, यहाँ पनि छ। ऊ यो काटिसकेपछि यसरी साइडबाट चाहिँ एकदमै गोलो आकारमा आउँदो रहेछ क्या यो, बुझ्नुभयो नि। यी मेरो छोरा बिउजे जस्तो छ। यहाँनिरमा फुलको बारेमा भन्दा भन्दै मेरो कान्छा उठेर होइन, म दौडिनु पर्यो भित्र। फेरि सुताएर आइसकेँ म। अझै देखाउँछु है मैले हजुरहरूलाई। यो चाहिँ मैले गमलामा यो रोपेको हेर्नु, यति ठुल्ठुलो भयो क्या, सर्लक्क बढेर यति ठुल्ठुलो भयो। त्यसपछि के गर्ने के गर्ने भयो, अनि मैले फेरि यिनीहरूको पनि काटेँ है। यो यति धेरै ठुल्ठुलो अग्लो अग्लो भयो कि सलत्त। अनि अहिले यसरी हाँगा पलाउँदो रहेछ हेर्नु काटिसकेपछि। यी नत्र यो सिङ्गल क्या, दुईवटा मात्र सर्लक्क माथि पुगेको थिएँ। यस्तो हाँगाहरू यो काटिसकेपछि, टुप्पो काटेपछि यस्तो हाँगाहरू पलाएर एकदम घुइलो तरिकाले यसरी पलाउँदो रहेछ। अब यो फुल्छ कि फुल्दैन भन्ने डाउट लाग्यो मलाई चाहिँ। यो सबैको काटेको है साथीहरू, सबैको काटेर यस्तो राम्रो भएर आउँदो रहेछ क्या। अब यसमा फुल फुल्छ कि फुल्दैन, के हुन्छ होइन, कहिलेसम्म फुल्छ, मैले हजुरहरूलाई देखाउने छु। सो वाच गरिदिनु होला है त। यो सबै काटेपछि यस्तो बाक्लो भएर आएको क्या मुनिबाट नै।
यस्तो हाँगाहरू फिजिएर आयो क्या, दामी हुँदो रहेछ। तर फुल्छ कि नै भन्ने हो अब। फेरि त मेहनतमा त सबै पानी फिर्यो नि त, फिर्यो कि नै भन्नु त साथीहरू। ए, यस्तो हाँगा फालेर यति राम्रो हुँदो रहेछ नि बोट त। काट्न त म बाठी भएर काटिहालेँ हेर्नु। अब यिनीहरूमा फुल फुल्छ कि फुल्दैन, के कस्तो हुन्छ, अब समय त लाग्छ फुल फुल्न होइन, अहिले त होइन, अब कार्तिकतिर फुल्छ कि कहिले फुल्छ होइन। सो हेर्नु होला, त्यतिखेर फुलिसकेपछि मात्र मैले यो भिडियो पोस्ट गर्दैछु। आज मिति 2081 साल, आज साउन महिनाको 30 गते मैले स्टार्ट गरेको छु यो भिडियो। अब यो कहिले फुल्छ तहिले नै मैले यो कुरालाई जोडेर फुलिसकेपछि पोस्ट गर्नेछु कि पहिल्यै पोस्ट गरिदिउँ हौ। सुझाव सल्लाह त लिनु पर्यो नि, फुल्छ कि फुल्दैन। फर्स्ट टाइम हो मैले यसरी काटेको हेर्नु। साँच्चीकै मैले पोस्ट गर्छु होइन, फुलिहाल्यो भने मैले देखाउने छु, वाउ मैले त्यतिखेर म डराइराखेको थिएँ, अहिले चाहिँ फुलिहाल्यो साथीहरू भनेर देखाउन त हुन्छ होइन। सो यस गाइज, मैले चाहिँ पोस्ट गर्नै पर्यो होइन, मैले भोलि मात्र पोस्ट गर्छु। भोलि गरौँ कि पर्सि गरौँ। सो मैले पोस्ट गर्ने निर्णय गरेँ होइन। फुल्छ कि फुल्दैन, कोपिलाहरू लाग्छ कि नै, प्लिज गाइज हजुरलाई यदि थाहा छ भने भनिदिनु होला कमेन्टमा। यदि फुल्दैन भने मैले फेरि पनि मसँग बिउ छ, मैले फेरि अर्को ठाउँमा रोप्ने छु के। अब तिहार, दसैँ तिहारमा त चाहिएन भनेको फुल के। सो त्यही भएर प्लिज कमेन्टमा भनिदिनु होला है, म आभारी हुनेछु। So guys, bye, thanks for watching this video and like, comment, share, subscribe गर्न नबिर्सिनु होला। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। बाई।